तपाईलाई कस्तो छ यो फरेक्स ट्रेडिङको जर्नी, यानि कि हाम्रो यात्रा कस्तो हुँदैछ? तपाईलाई बोर त लागेको छैन नि? यदि तपाईलाई बोर लागेको वा कुनै पनि नबुझिएको कुरा छ भने कमेन्ट गर्न सक्नुहुन्छ है, मैले बारम्बार भनिसकेको छु। र आजको यस भिडियोमा चाहिँ हामी यस एक्सनेस एकाउन्टलाई भेरिफाई गर्नेछौँ। सो हामी अगाडि बढ्छौँ, हामी कम्प्युटरको स्क्रिनतिरै लाग्छौँ, हामी प्र्याक्टिकली रूपमा गर्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँले छेउमा आफ्नो अगाडि नोट गर्न भने नबिर्सिनु होला है त। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। तपाईँले मेरो कम्प्युटरको स्क्रिन देखिरहनु भएको छ। यहाँ तपाईँले देख्नुहुनेछ एक्सनेस लाई मैले ओपन गरिराखेको छु। यसमा अकाउन्ट कसरी क्रिएट गर्ने भन्ने कुरा योभन्दा अघिल्लो भिडियोमा भनिए तापनि होइन, त्यहाँ सिकिए तापनि म फेरि पनि तपाईँलाई यहाँ अकाउन्ट क्रिएट गर्दै लगेर तपाईँलाई अकाउन्ट भेरिफाई कसरी गर्ने भन्ने तर्फसम्म डोर्याउनेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप कतै पनि नगर्नुहोला। यदि स्किप गर्नुभयो भने तपाईँले भिडियो नबुझ्न पनि सक्छ, त्यस कारणले गर्दाखेरि तपाईँले स्किप भने नगर्नुहोला है त। सो तपाईँले एक्सनेस एकाउन्ट जुन चाहिँ म एक्सनेसको यो लिङ्क चाहिँ म डिस्क्रिप्सनमा पनि प्रोभाइड गर्नेछु, त्यहाँबाट तपाईँले एक्सनेसलाई ओपन गर्न सक्नुहुन्छ कि यो मेरो रियल अकाउन्ट हो। योभन्दा अघिल्लो भिडियोमा हामीले क्रिएट गरिसकेका थियौँ र क्रिएट गरेर हामीले यो चार्ट कसरी हेर्ने, चार्टहरू कसरी हेर्न सकिन्छ, यो सबै कुराहरू के के हुन् होइन, अनि त्यसै गरी चाहिँ यसको मार्केटहरू कसरी हेर्न सकिन्छ, यसको सेटिङहरूमा के के देख्न सकिन्छ भन्ने कुराहरू सबै कुराहरू चाहिँ मैले चाहिँ तपाईँहरू सामु गरिसकेको छु। सो आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई कम्प्लिटली रूपमा यो हाम्रो रियल एकाउन्टलाई चाहिँ भेरिफाई कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई सिकाउने कोसिस गरिरहेको छु। बिचमा अलिकति पनि स्किप नगर्नु होला, यो चाहिँ तपाईँले ध्यान पुर्याउनु पर्ने कुरा हुन्छ। सो अहिले तपाईँको टाइम छैन भने टाइम हुँदाखेरि यो भिडियो हेर्दा पनि हुन्छ। सो बिचमै कुनै पनि भागलाई स्किप गर्नुभयो भने, महत्त्वपूर्ण टपिक्सहरू छुट्याउनु भयो भने चाहिँ भोलि गएर तपाईँको रियल अकाउन्ट चाहिँ भेरिफाई नहुन सक्छ, कुनै पनि कारणवश रिजेक्ट हुन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै सुरुदेखि अन्तिमसम्म तपाईँले चाहिँ स्किप नगरिकन हेर्नका लागि म हार्दिक अनुरोध गर्दछु। अब यहाँ तपाईँले डिपोजिट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। डिपोजिट भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो सेटिङ एउटा अर्कै डायलग बक्स ओपन भइरहेको छ। यहाँ डिपोजिट के के तरिकाबाट डिपोजिट गर्न सकिन्छ भनेर चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तर हामीले देख्न सकिन्छ कि यहाँ सबै चाहिँ यहाँ के लागिरहेको छ त, चाबी लागिरहेको छ, लक छ। यहाँ देखाइरहेको छ युनिट कम्प्लिट the verification भनेको छ। हामीले चाहिँ आफ्नो अकाउन्टलाई भेरिफाई गर्नुपर्छ, तिनवटा तहमा भेरिफाई गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो एउटा पहिलो तह भयो, दोस्रो तह र तिनवटा तह गरेर चाहिँ तिनवटा स्टेपमा चाहिँ हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। पहिलो स्टेपमा भेरिफाई गरिसकेपछि पनि हामीले डिपोजिट गर्न सकिन्छ होइन। त्यसपछि दोस्रो स्टेपमा भेरिफाई गरिसकेपछि अझै धेरै डिपोजिट गर्न सकिन्छ। तेस्रो स्टेपमै भेरिफाई गरिसकेपछि टोटल्ली रूपमा यो एक्सनेसले हाम्रो लागि जुन चाहिँ हामीले सेलेक्ट गरिएको अकाउन्ट टाइपको लागि प्रोभाइड गर्ने सम्पूर्ण सेवा सुविधा चाहिँ हामीले चलाउन सकिन्छ। अब हामीले चाहिँ सरासरी रूपमा यसलाई चाहिँ भेरिफाई गर्नका लागि चाहिँ यहाँ कम्प्लिट प्रोफाइल भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि यहाँ चाहिँ माई अकाउन्टमा क्लिक गर्छु। माई अकाउन्टमा क्लिक गर्ने बित्तिकै भर्चुअल एसिस्टेन्ट भनेको छ, यसलाई पनि तपाईँले क्यान्सल गर्न सक्नुहुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ मेरो यहाँ रियल एकाउन्ट छ, यहाँ एकाउन्ट नम्बर पनि देखिरहनु भएको छ तपाईँले है त। सो यहाँ पैसा भन्ने हाम्रो जिरो ब्यालेन्स देखाइरहेको छ। यहाँ ट्रेड डिपोजिट गर्न सकिन्छ, विथड्र पनि गर्न सकिन्छ। यसको बारेमा हामीले अगाडि नै सिकिसकेका छौँ है। र यो सिक्दै सिक्दै कुनै पनि कुरा नबुझिएको छ भने चाहिँ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट बक्स के का लागि त होइन। अब आउनुहोस् हामी यसलाई चाहिँ भेरिफाई गर्नेतर्फ ढिलो नगरिकन भेरिफाई गर्नेतर्फ नै लाग्नेछौँ। त्यसको लागि तपाईँले यहाँ कम्प्लिट प्रोफाइल भन्ने अप्सन छ, यसलाई चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि हल्का समय लिन्छ। अब यहाँ हामीले पहिलो नम्बरमा इमेल भेरिफाई गर्नुपर्ने हुन्छ, दोस्रो नम्बरमा हाम्रो फोन नम्बर भेरिफाई गर्नुपर्ने हुन्छ र तेस्रो नम्बरमा हामीले चाहिँ प्रोफाइल इन्फर्मेसन भेरिफाई गर्नुपर्ने हुन्छ। यो भनेको पहिलो स्टेप हो। मैले अघि नै भनिसकेँ तपाईँलाई, त्यस तिनवटा तहमा चाहिँ हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। यो हामीले अहिले देखिरहेको कुराहरू छ, यो पहिलो तह हो। अब गेट स्टार्ट नाउमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ गेट स्टार्टेड नाउमा क्लिक गरिसकेपछि तपाईँको इमेलमा एउटा ओटिपी आउनेछ। सो त्यो ओटिपीलाई यहाँ इन्टर गर्नुपर्ने हुन्छ। मेरोमा भेरिफिकेसन कोड आइसकेको छ 9130।
886। हजुर, आफ्नो आएको भेरिफिकेसन कोडलाई राखिसकेपछि यो इमेल भेरिफाई भइहाल्छ। इमेल भेरिफाई भइसकेपछि अब यहाँ दोस्रो कुरा रहेको छ कि कन्फर्मेसन your phone number भनेको छ। सो तपाईँले मोबाइल नम्बरलाई पनि भेरिफाई गर्नुपर्ने हुन्छ। यहाँ कन्फर्म फोनमा क्लिक गर्नुहोला र आफ्नो मोबाइल नम्बर यहाँ राख्नुहोला। आफ्नो मोबाइल नम्बर राखिसकेपछि यहाँ कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। कन्टिन्यूमा क्लिक गर्नुहोला र यति गरिसकेपछि तपाईँको मोबाइलमा पनि एउटा ओटिपी जानेछ। त्यो ओटिपीलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। सो मेरो मोबाइलमा पनि ओटिपी आइसकेको छ, तपाईँले देखिरहनु भएको छ। नेपालको मोबाइल नम्बरमा पनि ओटिपी आउँछ। तपाईँ हजुर ओटिपी राखिसकेपछि अटोमेटिकली रूपमा यो नेक्स्टमा जानेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मोबाइल नम्बर पनि भेरिफाई भइसकेको छ। धेरै साथीहरूले भन्ने गर्नुहुन्थ्यो नि, नेपालमा बसेर नेपालको मोबाइल नम्बरबाट चाहिँ हामीले कसरी भेरिफाई गर्ने है, भेरिफाई हुँदैन भन्ने खालको कुराहरू गर्नुभएको थियो। सो यहाँ तपाईँले प्रुफै देख्नुभयो होइन, तपाईँले पनि गर्दै जाँदाखेरि तपाईँले पनि थाहा पाउने हुनेछ। यो एक्सनेस चाहिँ नेपालको मोबाइल नम्बर नेपाली नम्बरबाट पनि यो सजिलैसँग भेरिफाई हुन्छ। अब कम्प्लिट नाउमा क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँ क्लिक गरिसकेपछि तपाईँको आइडेन्टिटी कार्ड, नागरिकता अथवा चाहिँ जुनसुकै नेसनल आइडी कार्डमा चाहिँ तपाईँको नाम जे छ त्यही नाम राख्नुहोला। फर्स्ट नेम के छ, लास्ट नेम के छ त्यही राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले डेट अफ बर्थ राख्नुहोला। डेट अफ बर्थमा सुरुमा तपाईँले आफ्नो डेट अफ बर्थको तारिक, कुन तारिकमा तपाईँ जन्मिनु भएको त्यो राख्नुहोला, कुन महिनामा जन्मिनु भएको त्यो राख्नुहोला र कति सालमा जन्मिनु भएको त्यो राख्नुहोला। तपाईँले डेट अफ बर्थ राखिसकेपछि अब तल्लोपट्टि तपाईँको पुरा एड्रेसको जानकारी राख्नुहोला, जुन चाहिँ आफ्नो पालिका, नगरपालिका, गाउँपालिका कुन हो, कति नम्बर वडा हो, अनि त्यसपछि तपाईँको टोलको नाम के हो, अनि तपाईँको डिस्ट्रिक्टको नाम के हो र तपाईँको देशको नाम के हो, यानि कि नेपाल, यो सबै मिलाएर चाहिँ तपाईँले राख्नुहुनेछ। त्यो राखिसकेपछि यहाँ तपाईँले जेन्डर सेलेक्ट गर्नुपर्नेछ। तपाईँ फिमेल हुनुहुन्छ भने फिमेलमा सेलेक्ट गर्नुहोला, मेल हुनुहुन्छ भने मेलमा सेलेक्ट गर्नुहोला। मैले मेलमा सेलेक्ट गरेँ र तपाईँले देख्न सक्नुहुन्छ first name, last name, date of birth, अनि त्यसपछि तपाईँको एड्रेस राखिसकेपछि र तपाईँको जेन्डर सेलेक्ट गरिसकेपछि चाहिँ यहाँ कन्टिन्यू भन्ने अप्सन खुल्छ र कन्टिन्यूमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले कन्टिन्यूमा क्लिक गर्नुहोला। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ तीनवटा अप्सन खुलिरहेको छ। तपाईँले चाहिँ इन्भेस्टमेन्टमा तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। सो यसमै सेलेक्ट गर्नुहोला, तपाईँले अरू पनि हेर्न सक्नुहुन्छ। त्यसको साथसाथमा तपाईँ कुन तरिकाबाट इन्कम गर्दै हुनुहुन्छ त्यो सोधिरहेको छ। तपाईँले चाहिँ इम्प्लोइमेन्ट बिजनेस प्रोसेसमा पनि गर्न सक्नुहुन्छ, नभए रेन्ट अरू अरू तपाईँ कुन चाहिँ तरिकाबाट इन्कम गर्दै हुनुहुन्छ सो त्यो तरिका त्यहाँ चाहिँ तपाईँले सेलेक्ट गर्नुहोला र कन्टिन्यूमा क्लिक गर्नुहोला। यदि गरिसकेपछि अब तपाईँको अकुपेसन के हो है, कुन इन्डस्ट्रीमा काम गर्दै हुनुहुन्छ त्यो तपाईँले चाहिँ यहाँ राख्न सक्नुहुन्छ। म मार्केटिङ पिआर राख्छु, तपाईँले अरू पनि राख्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ धेरै अकुपेसनहरू छ। तपाईँले चाहिँ यो सबै अकुपेसनहरूमध्ये तपाईँ कुन चाहिँ अकुपेसन, तपाईँको अकुपेसन के हो त्यो सेलेक्ट गर्नुहोला र अलिकति तल कन्टिन्यू भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यति गरिसकेपछि अब तपाईँले तपाईँको टोटल क्यासहरू यानि कि तपाईँको जम्मा सम्पत्ति चाहिँ कति छ भन्ने कुराहरू हो। यो सम्पत्ति कति छ भन्दाखेरि तपाईँले राख्न सक्नुहुन्छ। तपाईँको सम्पत्ति अनुसार चाहिँ यहाँ कुन चाहिँ सेलेक्ट गर्दा तपाईँलाई ठिक हुन्छ त्यो सेलेक्ट गर्न सक्नुहुनेछ। अब तपाईँले यहाँ तपाईँको इम्प्लोइमेन्ट स्ट्याटस के हो, तपाईँ फुल टाइम रूपमा काम गर्दै हुनुहुन्छ, त्यो अघि जुन चाहिँ सेलेक्ट गरिएको अकुपेसनमा पार्ट टाइम रूपमा काम गर्दै हुनुहुन्छ, एज सेल्फ इम्प्लोइडको रूपमा काम गर्दै हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ अथवा चाहिँ तपाईँको अनइम्प्लोइड हुनुहुन्छ, तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ पार्ट टाइमको रूपमा काम गर्दैछु, पार्ट टाइम सेलेक्ट गर्छु। र अब तपाईँले त्यहाँबाट इन्कम कति कमाउनुहुन्छ जुन चाहिँ ट्याक्स कटाएर हो त्यो चाहिँ तपाईँले चाहिँ वार्षिक रूपमा हो, यो चाहिँ है वार्षिक रूपमा तपाईँको इन्कम कति छ त्यो तपाईँले यहाँ भर्न सक्नुहुन्छ। अनि त्यसपछि अब तपाईँको 3 वर्षमा एक्सपिरियन्स जुन चाहिँ ट्रेड गर्ने एक्सपिरियन्सहरू कति छ योभन्दा अगाडितिर त्यो तपाईँले यहाँ राख्न सक्नुहुन्छ। तपाईँले यो माइनर त हुँदैन, तपाईँले ठ्याक्कै एक्ज्याक्टली गर्नुभएकै छैन भने पनि तपाईँले एउटा सेलेक्ट गर्दा हुन्छ। म चाहिँ यहाँ 40 to 100 गर्छु, तपाईँले जुनसुकै सेलेक्ट गर्दा पनि हुन्छ है त। अब यहाँ चाहिँ तपाईँले यो ट्रेडिङको बारेमा, फोरेक्स ट्रेडिङको बारेमा जुन चाहिँ ट्रेडिङ गर्न चाहनुहुन्छ त्यसको बारेमा तपाईँले न्युज, जुन चाहिँ मार्केट टेक्निकल एनालाइसिसहरू कतिको हेर्न चाहनुहुन्छ विकली हैन, तपाईले चाहिँ 4 घण्टाभन्दा मुनि हेर्न चाहनुहुन्छ अथवा 4 घण्टादेखि 12 घण्टासम्म रिड गर्नुहुन्छ अथवा 12 घण्टा प्लस रिड गर्नुहुन्छ, त्यो तपाईले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। अब तपाईले एक्सनेसमा तपाईको आफ्नो इन्कमबाट कति प्रतिशतसम्म चाहिँ लगाउन सक्नुहुन्छ त है, त्यो सोधिएको छ। तपाईले चाहिँ अब आज 25%, 5%, 50% अथवा 50% भन्दा बढी चाहिँ लगाउन चाहनुहुन्छ, तपाईले यहाँ आफ्नो अनुसार चाहिँ भर्नुहोला है, सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ तपाईले तपाईको ट्रेडिङ प्लान चाहिँ एक वर्षको प्लान के रहनेछ त तपाईले एउटा सेलेक्ट गर्न सक्नुहुन्छ। अब तपाईले आफ्नो प्लान अनुसार कुन कुन चिजलाई चाहिँ युज गर्नुहुन्छ ट्रेडिङका लागि है। ट्रेडिङका लागि एज हामी त फोरेक्स ट्रेडिङ गर्ने भनेर यहाँ आएका छौँ, त्यसैले गर्दाखेरि यहाँ फोरेक्स करेन्सी पार्ट्स भन्ने फोरेक्स करेन्सी पेयर्स, फोरेक्स करेन्सी पार्ट्समा त हामीले अलरेडी रूपमा टिक लगाउनै पर्ने हुन्छ, किनभने हामी एक्ज्याक्टली रूपमा चाहिँ यो एक्नेसमा फोरेक्स ट्रेडिङ गर्नका लागि आएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ टिक लगाउनै पर्ने हुन्छ। एज अ तपाईँले चाहिँ यहाँबाट चाहिँ क्रिप्टो करेन्सीमा नि ट्रेड गर्नुहुन्छ भने चाहिँ तपाईँले क्रिप्टो करेन्सीमा नि क्लिक गर्न सक्नुहुन्छ हैन, सेलेक्ट गर्न सक्नुहुन्छ। र स्टोकमा पनि कहिलेकाहीँ काम पर्न सक्छ, स्टोकमा पनि तपाईँले टिक लगाएर राख्दा हुन्छ, केही फरक पर्दैन। स्टोकमा पनि यहाँबाट चाहिँ तपाईँले एप्पल कम्पनी यानि कि विभिन्न स्यामसुङ कम्पनीहरू, त्यसै गरी चाहिँ विश्व स्तरीय धेरै ठुल्ठुला कम्पनीहरूको स्टोक पनि यहाँबाट खरिद बिक्री गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यहाँ चाहिँ टिक चिन्ह लगाउन नबिर्सिनु होला। मेरो सजेसन अनुसार तपाईँले यसलाई छोड्न पनि सक्नुहुन्छ है त। अनि त्यसपछि यहाँ कन्टिन्यू भन्ने बटन छ, कन्टिन्यूमा तपाईँले क्लिक गर्नुहोला। अब तपाईँले यसले भनिरहेको छ कि तपाईँलाई चाहिँ यो एक्सनेसको बारेमा यो टिभीबाट पत्ता लगाउ थाहा पाउनुभयो अथवा चाहिँ युट्युबबाट थाहा पाउनुभयो अथवा चाहिँ विभिन्न अरू चिजहरूबाट कहाँबाट तपाईँले थाहा पाउनुभयो त्यो तपाईँले भन्नुहोला। मेरो भिडियो हेरेर तपाईँले पक्कै पनि ट्रेडिङ गर्नका लागि यो एक्सनेसको बारेमा थाहा पाउनुभएको हो भने चाहिँ तपाईँ युट्युबमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ, नभए अरू ठाउँबाट कुन कुनबाट तपाईँले एक्सनेसको बारेमा थाहा पाउनुभयो त्यहाँ चाहिँ तपाईँले सेलेक्ट गरेर चाहिँ यहाँ सबमिट भन्ने अप्सन छ, सबमिटमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यदि गरिसकेपछि हाम्रो पहिलो भेरिफिकेसन कम्प्लिट भइसकेको छ। म यसलाई एकचोटि इन्टु गर्छु र यसलाई एकचोटि चाहिँ म रिफ्रेस गर्छु। तपाईँले रिफ्रेस गर्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो स्टेप 1 यानि कि हाम्रो लेभल 1 चाहिँ कम्प्लिट भइसकेको छ। यो लेभल लेभल स्टेप अनुसार हुन्छ भनेर भनिसकेको छु मैले अघि नै। तिनवटा लेभलमा चाहिँ हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। लेभल 1 यानि कि स्टेप पहिलो स्टेप चाहिँ हामीले भेरिफाई गरिसकेका छौँ एक्सनेसलाई। अब चाहिँ हामीले डिपोजिट गर्न सकिन्छ। अब डिपोजिटमा क्लिक गरेर हेरौँ डिपोजिट कुन कुन तरिकाबाट गर्न सकिन्छ भने यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ तिनवटा तरिकाबाट डिपोजिट गर्न सक्छौँ। यो तिनवटा डिपोजिट प्लेटफर्महरू चाहिँ हाम्रो ओपन भइसकेको छ। पहिलो स्टेप हामीले भेरिफाई गर्दाखेरि नै मैले स्क्रिलबाट पनि यहाँ डिपोजिट गर्न सकिन्छ। नेपालबाट स्क्रिलबाट डिपोजिट गर्न धेरै सजिलो हुन्छ भनेर चाहिँ मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु। र स्क्रिलको अकाउन्ट कसरी क्रिएट गर्ने, कसरी भेरिफाई गर्नेहरू पनि मैले सिकाइसकेको छु। तपाईँले त्यहाँ गएर चाहिँ हेरेर स्क्रिल अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। अब अझै पनि हामीले क्रिप्टो करेन्सीबाट अथवा चाहिँ हामीले ब्याङ्कबाट होइन, अनि त्यसपछि युएसडिटीबाट अनि बिटकोइनबाट यिनीहरूबाट चाहिँ हामीले डिपोजिट गर्न पर्ने हुन्छ कुनै कुनै बेला। त्यसको लागि चाहिँ अझै पनि हामीले केही स्टेपहरू चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले कम्प्लिट प्रोफाइलमा फेरि पनि हामीले क्लिक गर्छौँ। त्यसपछि कम्प्लिट प्रोफाइलमा क्लिक गरिसकेपछि अब हामीले चाहिँ आफ्नो डकुमेन्टलाई मेन्सन गर्नुपर्ने हुन्छ। सो यहाँ म अपलोड डकुमेन्ट्समा चाहिँ क्लिक गर्छु। अपलोड डकुमेन्टमा क्लिक गर्नुहोला तपाईँले पनि। अपलोड डकुमेन्टमा क्लिक गरिसकेपछि अब तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ के छ भने तपाईँले यहाँ अल कन्ट्रिज एक्सेप्ट युएसए भन्ने अप्सन छ माथिल्लोपट्टि, यहाँ चाहिँ तपाईँले टिक चिन्ह लगाउनु होला। तपाईँले ओपन गर्दाखेरि यो तलमाथि पनि हुनसक्छ, त्यस कारणले गर्दाखेरि युनाइटेड स्टेट अफ अमेरिकालाई चाहिँ टिक नलगाउनु होला। त्यो गरिसकेपछि तपाईँ अमेरिकन सिटिजनले मात्रै यहाँबाट चाहिँ भेरिफाई गर्न सकिन्छ। नभए चाहिँ जुन चाहिँ अल कन्ट्रिज एक्सेप्ट युएसएमा चाहिँ तपाईँले सेलेक्ट गरेर कन्टिन्यू गर्नुभएको छ भने चाहिँ हामी नेपालबाट पनि सजिलैसँग यसलाई चाहिँ चलाउन सकिन्छ। त्यसपछि यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोला। यदि गरिसकेपछि अब तपाईँले नेपालबाट, यहाँ नेपाल सेलेक्ट भएर आइसकेको छ, नेपालबाट चाहिँ तपाईँले पासपोर्ट, ड्राइभिङ लाइसेन्स अथवा चाहिँ आइडी कार्ड, यो तिनवटा चिजहरूबाट चाहिँ भेरिफाई गर्न सकिन्छ। एज अ तपाईँ पासपोर्ट छ भने एकदमै सजिलो छ, पासपोर्टबाट एकदमै छिटो भेरिफाई हुन्छ, विदिन 1 मिनट पनि लाग्दैन भेरिफाई हुनका लागि। ड्राइभिङ लाइसेन्स छ भने पनि त्यहाँबाट पनि भेरिफाई हुन्छ। र आइडी कार्ड भनेको चाहिँ तपाईँको एज अ नागरिकता छ भने चाहिँ नागरिकताबाट चाहिँ तपाईँले भेरिफाई नगर्दा हुन्छ, किनभने नागरिकताबाट धेरै समस्या आएको छ। पहिला एप्रुभ भएर पनि पछि रिजेक्ट पनि भएको केही साथीहरूको त्यस्तो समस्या पनि आएको छ। त्यो कारणले गर्दाखेरि तपाईँले पासपोर्टबाट नै गर्न सक्नुहुन्छ र गर्दा सजिलो हुन्छ। मैले पनि पासपोर्टमै क्लिक गर्छु। पासपोर्टमा पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कस्तो खालको कुन कुन चिजहरूलाई ध्यान दिनुपर्ने हुन्छ पासपोर्ट अपलोड गर्दाखेरि भन्ने कुराहरू यहाँ do don't भन्ने अप्सन छ, यसमा तपाईँले पढ्न सक्नुहुन्छ। र यहाँ चाहिँ अपलोड डकुमेन्टमा क्लिक गरेर चाहिँ तपाईँले कुन चाहिँ यो पासपोर्टलाई चाहिँ स्क्यान कपी चाहिँ कुन चाहिँ फाइलमा राख्नुभएको छ त्यो ओपन हुनेछ, त्यहाँबाट तपाईँले चाहिँ यहाँ आफ्नो डकुमेन्टलाई पेस्ट गर्न सक्नुहुन्छ। पासपोर्टलाई राखिसकेपछि अब सबमिट डकुमेन्ट भन्ने सबमिट डकुमेन्टमा तपाईँले क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँको चाहिँ डकुमेन्ट सबमिट भइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अल सेट पनि भइसकेको छ। हाम्रो अर्को स्टेप पनि कम्प्लिट भइसकेको छ भेरिफाईका लागि। यहाँ तपाईँले देख्न सक्नुहुन्छ डिपोजिट now भन्ने अप्सनमा क्लिक गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो अर्को यहाँ देख्न सकिन्छ, यहाँ चाहिँ एउटा मात्रै स्टेप पार भएको चाहिँ हामीले देख्छौँ। यसलाई हामीले रिफ्रेस गरेर हेर्नुपर्ने हुन्छ। म रिफ्रेस गर्न चाहन्छु एकचोटि। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ हाम्रो रिफ्रेस गरिसकेपछि चाहिँ अब दोस्रो चिज पनि भेरिफाई भइसकेको छ है। दुईवटा चिजहरू भेरिफाई भइसकेको छ। अब तेस्रो चिज पनि हामीले भेरिफाई गर्नुपर्ने हुन्छ है त। सो यहाँबाट चाहिँ हामीले फेरि पनि अर्को जुन चाहिँ स्टेप 1 स्टेप 2 पनि भेरिफाई भइसकेको छ। अब हाम्रो लास्ट स्टेप छ जुन चाहिँ तेस्रो नम्बरमा छ, जहाँ चाहिँ हामीले एकदमै भेरिफाई गर्नका लागि गाह्रो पनि हुने गर्दछ होइन, कतिपयको भेरिफाई पनि नहुने गर्छ है। त्यसमा यतिमै पनि हामीले ट्रेड गर्न सकिन्छ, तपाईँले यतिमै पनि ट्रेड गर्न मजाले ट्रेड गर्न सकिन्छ, मजाले चाहिँ यहाँ चाहिँ डिपोजिट गर्न सकिन्छ, मजाले विथड्र गर्न सकिन्छ, सबै गर्न सकिन्छ, आज सबै गर्न सकिन्छ। तर हामीले तेस्रो लेभल यानि कि हाम्रो सबै लेभल चाहिँ भेरिफाई गर्दाखेरि चाहिँ हामीलाई राम्रो हुनेछ। त्यस कारणले गर्दाखेरि फेरि पनि यहाँ कम्प्लिट प्रोफाइलमा क्लिक गर्नुहोला। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ कम्प्लिट प्रोफाइलमा क्लिक गरिसकेपछि अब युटिलिटी बिल भनेको छ, energy, water bill, energy, electricity, water, gas etc भनेको छ। तपाईँले बिलहरू अथवा चाहिँ बिल फर इन्टरनेट होइन, केबल टिभी, फोन यस्तोको बिलहरू हुन्छ नि हामीलाई काटिदिएको, त्यो पनि हुन्छ। तर नेपालको तुलनामा चाहिँ अहिले यो इलेक्ट्रिकल बिल जुन बत्तीको बिल छ त्यसले पनि भेरिफाई नभएको अवस्था देखिन्छ। साथसाथमा हजुर यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हामीले रेसिडेन्सीलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ, यानि कि आफ्नो एड्रेसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ युटिलिटी बिल यानि कि इलेक्ट्रिसिटी बिल, वाटर बिल, जुन चाहिँ ग्यास इत्यादिको बिलहरू हुन्छ त्यहाँबाट पनि हामीले त्यो बिल तिरेको बिलहरू हुन्छ त्यहाँबाट पनि हामीले भेरिफाई गर्न सक्छौँ। त्यसको साथसाथमा इन्टरनेटहरूलाई तिरेको बिलहरूबाट पनि गर्न सक्छौँ। त्यहाँबाट त हामीलाई बिलै प्राप्त हुँदैन, अहिले अनलाइन पे गर्छौँ, अनलाइनको बिल भए पनि हुन्छ, तपाईँले चाहिँ पिडिएफमा हुन्छ, त्यहाँ अनलाइनमा पनि दिएको हुन्छ, त्यो तपाईँले चाहिँ स्क्रिनसट गर्दा पनि हुन्छ। ब्याङ्क स्टेटमेन्ट तपाईँसँग छ भने त तपाईँको सबैभन्दा नेपालमा बसेर सबैभन्दा सजिलै सबैभन्दा छिटो भेरिफाई हुने भनेको चाहिँ ब्याङ्क स्टेटमेन्टबाट हो। डेबिट कार्ड, क्रेडिट कार्ड स्टेटमेन्टबाट पनि हुन्छ होइन। रेसिडेन्सी पर्मिट छ भने तपाईँको त्यहाँबाट पनि हुन्छ। त्यो त हुने कुरै भएन, हामी नेपालमा बसेर नेपालीलाई रेसिडेन्सी कार्ड त हुने नै भएन होइन। अनि त्यसपछि अरू अरू चिज यहाँ तपाईँले देख्न सक्नुहुन्छ दुई चारवटा। त्यो सबै कुराहरूमध्ये एउटा चिज चाहिँ तपाईँसँग छ भने त्यो एउटा चिजले तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ है। अब यहाँ तपाईँले देख्न यो सबै मध्ये तपाईँसँग दुईवटा चिज कम्तीमा बढीमा होइन दुईवटा चिज चाहिँ हुनु जरुरी छ। दुईवटा चिजले चाहिँ यहाँ भेरिफाई गर्नुपर्ने हुन्छ, दुईवटा चिज चाहिँ तपाईँले यहाँ अपलोड गर्नुपर्ने नै हुन्छ। सो त्यसका लागि अब तपाईँले यहाँ चाहिँ अपलोड फेरि पनि रेसिडेन्सी डकुमेन्ट भनेको छ हैन, यो चाहिँ तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाईको बिजुलीको बिल राख्न सक्नुहुन्छ तपाईले सुरुमा। त्यसपछि दोस्रोमा पनि त्यही बिजुलीकै बिल राख्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईको अरू केही छ भने त्यो राख्न सक्नुहुन्छ। यदि राखिसकेपछि अब तपाईले यहाँ सबमिट डकुमेन्ट भन्ने अप्सन छ, यसलाई चाहिँ तपाईले क्लिक गर्नुहोला। अब तपाईको 3 देखि 7 मिनटभित्र चाहिँ हुन्छ, नभए 24 घन्टाभित्र हुन्छ भनेको छ है। अब तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ, अघि हामीले जुन चाहिँ दोस्रो लेभलमा भेरिफाई गर्दा चाहिँ जुन चाहिँ 1 मिनट नै नहुँदै 4-5 सेकेन्डमै भेरिफाई भएको थियो भने यहाँ चाहिँ अलिकति गाह्रो पनि हुनसक्छ है त। यहाँ चाहिँ रिजेक्ट हुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ आफ्नो बिजुलीको बिल भएन भने तपाईँले जुन चाहिँ ब्याङ्कको स्टेटमेन्ट हुन्छ, स्टेटमेन्ट निकालेर ल्याउनु होला आफ्नो ब्याङ्क, जुन ब्याङ्कमै गएर, तपाईँको अनलाइनबाट निकालेको स्टेटमेन्टबाट हुँदैन। सो ब्याङ्कमै गएर स्टेटमेन्ट निकालेर ल्याइसकेपछि तपाईँले त्यो स्टेटमेन्टबाट चाहिँ यसलाई भेरिफाई गर्न सक्नुहुन्छ। विदिन 3 या 3-4 मिनटमा नै यो भेरिफाई हुन्छ है त। अहिले नै म यसलाई चाहिँ क्यान्सल गर्छु। यहाँ चाहिँ मेरो चाहिँ सबमिट त भइसकेको छ। अब यसले के भन्छ अहिले हेरौँ है त। सो यो त भयो एक्सनेसमा आफ्नो डकुमेन्ट यानि कि एक्सनेस अकाउन्टलाई कसरी भेरिफाई भन्ने कुरा चाहिँ तपाईँले यो भिडियोबाट प्रष्ट रूपमा बुझ्नुभयो होला भनेर मलाई आशा लागिरहेको छ। पक्कै पनि यो बिचमा कुनै पनि कुरा तपाईँले मिस्टेक गर्नुभयो अथवा चाहिँ कुनै पनि कुरा तपाईँले बुझ्नु भएन भने मलाई तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्टको आधारमा म सर्ट भिडियोहरू बिच बिचमा अपलोड गर्नेछु। र यो हाम्रो एक्सनेसको फोरेक्स, यो हाम्रो फोरेक्स ट्रेडिङको कोर्स चलिरहेको छ। यो कोर्स तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव गर्न नबिर्सिनुहोला। साथसाथमा अब हामी यसलाई डिपोजिट पनि गर्नेछौँ अर्को भिडियोमा। डिपोजिट गरेर हामीले ट्रेडिङ पनि गर्नेछौँ। लगभग लगभग अबको एक दुईवटा भिडियोमा हामीले यो कोर्स कम्प्लिट गर्नेछौँ। कोर्सको लगभग लगभग हामी चाहिँ मध्य भागमा आइसकेका छौँ। अझै पनि हामीले चाहिँ यो डिपोजिट कसरी गर्ने, कहाँबाट गर्ने है, कसरी गर्न सकिन्छ एकदमै सजिलो लिगल तरिकाले हैन, त्यो पनि कुरा सिक्नेछौँ। साथसाथमा डिपोजिट गरिसकेपछि चाहिँ हामीले कसरी डिपोजिट गरिसकेपछि त्यसपछि हामी त्यो डिपोजिट गरेको रकमलाई कसरी हामीले चाहिँ ट्रेड गर्ने है, यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँले कसरी ट्रेड गर्ने त्यो कुराहरू पनि सिक्नेछौँ। त्यसपछि ट्रेड गरिसकेपछि प्रफिट भएको चिजहरू अथवा प्रफिट भएको अमाउन्टलाई कसरी हामीले विथड्र गर्ने, डिपोजिट त गर्छौँ, कसरी हामीले नेपाली ब्याङ्कसम्म ल्याउने, यहाँबाट कमाएको पैसा अथवा चाहिँ यहाँको जुन चाहिँ अमाउन्ट छ, जुन अमाउन्ट फन्डलाई चाहिँ हामीले नेपाली वालेटसम्म कसरी ल्याउने सबै प्रोसेसहरू म तपाईँलाई सिकाउने छु यो कोर्स अन्तर्गत रहेर नै। त्यस कारणले गर्दाखेरि यो कोर्स तपाईँले नबिर्सिनु होला र तपाईँले नछुटाउनु होला। साथसाथमा यो कोर्सको प्लेलिस्ट पनि म यो भिडियोको इन स्क्रिनमा पनि दिनेछु, साथमा चाहिँ तपाईँलाई भिडियोको तल डिस्क्रिप्सनमा पनि पाउनुहुनेछ। त्यसको साथसाथमा हजुर अर्को भिडियो हाम्रो यो फोरेक्स ट्रेडिङमै यो एक्सनेसको आफ्नो हाम्रो भेरिफाइड अकाउन्टमा चाहिँ हामीले फन्ड डिपोजिट कसरी गर्ने र त्यो डिपोजिट गरेको फन्डलाई चाहिँ हामीले ट्रेडिङमा कसरी लगाउने। सो आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्दै यस च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक अनि सेयर गर्न अवश्य पनि नबिर्सिनु होला। पक्कै पनि यो भनिरहनु पर्दैन, तपाईँले अघि नै पनि गरिसक्नुभयो होला है त। हजुर आजलाई हामी छुट्टिन्छौँ। अर्को भिडियोमा हामी यहाँ फन्ड डिपोजिट गर्नेछौँ। फन्ड डिपोजिट कसरी गर्ने, कुन मेथडले गर्ने, त्यो सबै कुराहरू हामी अर्को भिडियोमा गर्नेछौँ। आजलाई हामी छुट्टिन्छौँ। अवस्था नमस्कार।